शान्त छौँ, यो नसम्झनु कि हामीभित्र आगो छैन, बरु चिन्ता छ। सागर नै कम्ती होला यो आगो निभाउनका लागि। नमस्कार, म श्रीराम। कसैको बारेमा टिप्पणी गरेर समय बर्बाद गर्नुहुन्न भन्ने कुरा बुझेको छु मैले, तर आज देशको प्रधानमन्त्री के. पि. शर्मा ओलीज्यूका लागि दुई चार शब्द बोल्न चाहन्छु। म यसलाई समयको बर्बादी भन्दिनँ, म यसलाई समयको सदुपयोग भन्छु, किनकि कहिलेकाहीँ आवाज भएकाहरू सही ठाउँमा सही समयमा बोल्न सकिएन भने आवाज हुनुको अर्थ रहँदैन। म कुनै राजनैतिक विश्लेषक, कलम चलाउने लेखक या कुनै बुद्धिजीवी वर्गको हैसियतले उहाँको टिप्पणी गर्ने हिम्मत देखाएको होइन। म यो हैसियत राख्छु कि कुनै बेला I am with KP Oli भन्दै उहाँको समर्थनमा भजन गाउने म आज उहाँको कार्यशैली देख्दा, उहाँको मुखबाट निस्कने कटु वचन सुन्दा यस्तो महसुस हुन्छ कि पुजारीको गन्तव्य त आखिर मन्दिरसम्मै रहेछ। देशका दिग्गज दिग्गज बुद्धिजीवी वर्गहरूलाई त उहाँले चुनौती, च्यालेन्ज, धम्कीको भाषामा भन्नुहुन्छ के मैले पनि मुख फोर्नु परेको हो? यदि मेरो यो म्यासेज उहाँले सुन्नुभयो भने कुन स्तरको टिप्पणी गर्नुहोला भन्ने कुरा सजिलै आकलन गर्न सकिन्छ। तर मलाई के को चिन्ता? जब भारतले नाकाबन्दी लगायो त्यति बेला जनताको भावनालाई क्याच गरेर राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएर जुन स्वाभिमान देखाउनु भयो, जुन सपनाहरू बाँड्नुभयो, त्यति बेला हामीले उहाँलाई विश्वका महान महान व्यक्तिहरूसँग दाँजेकै हो, तुलना गरेकै हो। तर आज किन राजनीतिबाट त के उहाँलाई देशबाटै लखेट्नु पर्ने व्यक्ति भनेर स्वरहरू गुन्जिरहेका छन्? कतै उहाँले ती महान व्यक्तिहरूभन्दा मै सर्वज्ञानी हो भन्ने एटिट्युड देखाएर त होइन? मेरो सिधा प्रश्न प्रधानमन्त्री के. पि. शर्मा ओलीज्यूलाई, तपाईँ यति धेरै आलोचित हुनुहुन्छ किन? राम्रो काम, नयाँ काम गरेको आलोचना गरिन्छ, तर तपाईँ यी आलोचनाहरूबाट डराउनुहुन्छ किन? ताकि तुरुन्तै यस्तो आलोचकहरूलाई टक्कर दिँदै तपाईँ प्रतिरक्षाका लागि तल्लो स्तरका टिप्पणीसहित प्रतिक्रियासहित प्रतिकारमा उत्रनुहुन्छ। प्रधानमन्त्री जस्तो गरिमामय ओहदामा रहेर सधैँ सामान्य कार्यकर्ताको जस्तो विद्रोही मानसिकता बोकेर कुनै व्यक्ति या सङ्घ संस्थालाई तल्लो स्तरका कटु वचन प्रयोग गरिरहँदा प्रधानमन्त्रीले बोले झैँ लाग्दैन। जुनसुकै भाषणलाई पनि मनोरञ्जनात्मक शैलीमा उखान टुक्काको चौतारी बनाउनुहुन्छ, यो राम्रो पक्ष हो, किनकि सुन्दा बोरिङ लाग्दैन। तर प्रधानमन्त्री जस्तो व्यक्ति जुनसुकै ठाउँमा पनि कुनै आलोचक या टिक्का टिप्पणीलाई आक्रामक शैलीमा जुन जवाब दिनुहुन्छ, यो बिल्कुल शोभा दिँदैन। जुनसुकै तह र तब्काका व्यक्तित्वहरूलाई चुनौती दिनुहुन्छ, यसले देखाउँछ मभन्दा विद्वान त कोही पनि छैन। कला र कलाकारलाई सम्मान गर्नुहुन्न भन्ने कुरा पशुपति शर्मालाई गरेको टिप्पणीबाट थाहा हुन्छ। क्रिकेटर सन्दीप लामिछानेलाई दिएको टिप्पणी पनि चित्त बुझ्दो थिएन। जब जनताले जान्न चाहे विभिन्न समस्याहरू देखाएर सरकार कहाँ छ त्यसको जिज्ञासामा तपाईँले दिएको जवाब कुनै अहङ्कारीको भन्दा कम्ती थिएन। अनि तिनै जनताले मलाई विश्वास दिएको, तिनै जनताले सम्मान गरिएको प्रधानमन्त्री भनेर बाजा बजाएर हिँडिरहँदा ती जनताको सम्मान गर्नुपर्छ भन्ने लाग्दैन। अब प्रधानमन्त्रीज्यूलाई सम्मानको पाठ पढाउने हैसियत म जहिरेले राखेको होइन, तर तपाईँहरूले ल्यायौँ भनेको लोकतन्त्रमा वाक स्वतन्त्रता भन्ने अधिकार पनि त छ नि, त्यही अधिकार हो यो। तर यो वाक स्वतन्त्रताको अधिकार राजनीतिक दलहरूलाई, पार्टीहरूलाई पनि छ कि सर्वसाधारणलाई पनि छ? किनकि कुनै दल या नेताको बारेमा टिप्पणी गरियो भने राजनीतिक कार्यकर्ताहरू ज्यान मार्नेसम्मको धम्की दिनुहुन्छ। अब यसलाई कुन तन्त्र छ भनेर बुझ्ने? यति धेरै निराश त हुनुपर्ने अवस्था होइन, तर मै मत्ता धुर्वे हात्ती शैलीले जनतामा निराश मात्र होइन, त्रास पनि त फैलिएको छ नि। विकासको नाउँमा हावादारी गफ, यति विकास गरियो उति विकास गरियो भन्यो, लोरी सुनायो, भावनामा डुबेर विभिन्न चिजको घोषणा गर्यो, व्यवहारमा परिवर्तन केही छैन। सपना ठुला देख्नुपर्छ तपाईँले चाहिँ, तर त्यो सपनाहरू पुरा गर्नका लागि एउटा सामान्य बाटो र सङ्कल्प त पहिल्याउनु पर्छ कि पर्दैन? मैले एउटा इन्टरभ्यू हेरेको थिएँ तपाईँको, 12 वर्ष पहिले नै म मरिसकेको हो, माफ गर्नुहोला, राज्यमा ढुकुटी थियो र त बाँच्नुभयो, अन्यथा हामी हो भने के हाल हुन्थ्यो? राजनीति, करियर र व्यक्तिगत लाभ हानिका लागि आज देशमा जुन खालको तरङ्ग उत्पन्न गराउनु भएको छ, कसैलाई सम्मान र कसैलाई अपमान, योबाट जनतामा फैलिएको त्रास र यसले ल्याउने परिणामको जिम्मेवार तपाईँ हो कि होइन? र अन्त्यमा प्रधानमन्त्री के. पि. शर्मा ओलीज्यू, बोलीमा लगाम लगाउनुहोस्। बोलीको डसाई गोलीको भन्दा पनि बहुत हानिकारक हुन्छ। तपाईँ अभिभावक हो, देशको अभिभावकको भूमिका निर्वाह गर्नुहोस्। मान्छेहरूले गरेका टिप्पणी र आलोचनालाई सहन गर्ने सक्ने क्षमता राख्नुहोस्। देशलाई सिङ्गापुर बनाउनु पर्दैन, स्विजरल्यान्ड बनाउनु पर्दैन, बरु देशमा एउटा अस्पताल बनाउनुहोस् ताकि तपाईँहरूलाई विश्व भ्रमण गर्न नपरोस्। आजको दिनमा गर्न नसकेको काम भोलिको रातमा गर्न सकिँदैन। हाम्रा पुस्ताहरूले तपाईँको नाम हाम्रा पुर्खा भनेर इतिहासमा पढ्न पाउन्, पढ्न सकुन्। प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई अपमान हुने गरी शब्द चुनिएका रहेछन् भने म आत्मा आलोचना गर्नेछु। धन्यवाद।